नमस्कार, म युटाबाट चन्द्र राई। हिजोसम्म जिया भनेर एकदमै हाइलाइट आइरहेछ हैन, त्यसको बारेमा म एक दुई कुरा भन्न गइरहेको छु, जुन कुरा चाहिँ मलाई एकदमै प्रश्न उठेको छ। ल, जियालाई देशबाट निकाले, बुढाले हेपे अरे, र हाम्रो दाई भाइहरूले प्रिया भाउजू, प्रिया बहिनी, भाउजूलाई चिठी, दिदीलाई चिठी भनेर हजारौं हजारौंले लेखे, आँसु धुरु धुरु झार्दै फेसबुकमा पोस्ट गरे, लेखे र उसको हस्बेन्डलाई थुके थुके, नाना थरी गालीहरू हजारौं लाखौंले गरे। तर अहिले के त्यो साँचो हो रहेछ त? Question mark. ल हेर्नुहोस्, त्यो साँचो हो रहेछ त? यदि होइन भने किन उसलाई चाहिँ चिठी लेखेन त? ल, यदि हो भने त्यहाँको उसको आमाको संवाद सुन्नुहोस्, त्यहाँको गाउँलेको कुराहरू सुन्नुहोस्, के रहेछ त वास्तविकता, होइन? मान्छे कुरा बुझ्नुपर्छ पहिला, त्यत्तिकै हावातालमा अर्कालाई गिराउनु हुँदैन। म बारम्बार भन्छु हैन, बारम्बार म भन्छु। अब बिचरा ऊ गरिब रहेछ, गरिब रहेछ, त्यो गरिबको फाइदा उठायो क्या। थाहा छ नि, मान्छे गरिब भने हेप्छ भन्ने कुरा। जब मान्छे गरिब हुन्छ अनि हेप्छ। बिचरा बुढाबुढीको कसको चाहिँ डिस्कस हुँदैन, कसको चाहिँ झगडा हुँदैन घर परिवारमा। इभन आफ्नो आमा बाउसँग त छोराछोरीको झगडा हुन्छ भने जिया र उसको हस्बेन्ड त ल्याङ्ग्वेज मिल्दैन, उसको कल्चर मिल्दैन, उसको रीति के पनि मिल्दैन, तर पनि उनीहरू त गरेर खाइराखेको मान्छे रहेछ नि त। किन उनीहरूले
कति दिन।
चाहिँ लेख्दैन? प्रिय भाइ माफ पाऊ भन्नुपर्छ, किन भए चाँडै हामी झिकाइदिन्छौँ भन्नुपर्छ। खोइ धुरु धुरु रुँदै सराप्दै त्यो भाइलाई, जियाको हस्बेन्डलाई सराप्दै धुरु धुरु रुने मान्छेहरू खोइ अहिले किन चुप्पो लाएर बसेको? किन चुप्पो लाएर बस्छ? किन? जति छोरी मान्छेलाई शोषण हुन्छ त्यति नै पुरुष जातिलाई पनि शोषण भइराखेको हुन्छ। तर कुरा यति हो, केटा मान्छेले भन्दैन, केटी मान्छेले अहिलेको अहिले भन्छ। अलिकति गाली गर्यो भने मलाई त फलानाले गाली गर्यो, केटाहरू झगडै भयो भने वास्तै मान्दैन, त्यो भएको। अब त्यो जिया रुँदै विदेश गयो। हामी आफ्नो आमा बाउलाई छोडेर हामी विदेशमा काम गर्नु एक दुई वर्षको लागि आउँदाखेरि त हामी रुन्छौँ, इभन हामी पढ्नु जाँदाखेरि त हामी रुन्छौँ भने उता उसको बुढा सासू, त्यस्तो राम्रो मिल्ने सासूलाई छोडेर उसको घरमा नेपालको सरकारले पठाउँदाखेरि को रुँदैन? को चाहिँ रुँदैन होला? यो कुरा जो जो नराम्रो भन्नुभएको छ, लेख्नु भएको छ, जो जसले त्यो जियालाई प्यारो भाउजू, प्यारो बहिनी भनेर लेख्नु भएको छ, उहाँहरूले विचार गर्नुहोला। र त्यसै गरेर दाई अथवा भाइ भनेर लेख्नु पर्यो पत्र। मान्छेको इज्जतमाथि खेलबाड गर्नु हुँदैन, बुझ्यो? कहिले नि।